श्री राधा कृष्ण युगल चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। मातृपितृ चरण कमलेभ्यो नमः। श्री गुरुदेवाय नमो नमः। यया विना जगत् सर्वं सस्वजीवन् मृतं सदा। ज्ञानादिदेव्या तस्यै सरस्वत्यै नमो नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। श्रीवाग्मती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषितवामभागम्। चन्द्रार्कवह्निनयनान्वितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेनः। वन्दे प्रभुं पशुपतिं शिरसा नतेनः। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। गंगा गण्डकी कौशिकी तोयं सिञ्चन्त्यो भूधरां धरां धन्यः तीर्थमयीं भूमिं वन्दे भारतमातरम्। धन्य तीर्थमयीं भूमिं वन्दे नेपालमातरम्। वन्दे भारतमातरम्। परम मंगलमय परात्पर श्री अखण्ड अव्यातीत सच्चित आनन्द स्वरूप पूर्ण ब्रह्म परमात्माको श्री राधा कृष्णको हरेश्वर महादेवको असीम अनुकम्पा हामी सम्पूर्ण जीवात्माहरूको पूर्वजन्मको संचित कर्महरूको फलले आज यस हरेश्वर धाममा लागिरहेको यो विराट विश्व शान्ति महायज्ञमा शरीर हुँदै आज तृतीय दिवसको यो अब हाम्रो सत्सङ्ग भक्तिका धाराहरू, ज्ञानका धाराहरू, अष्टादश महापुराणका विवेचनाहरूतर्फ हामी लागिरहेका छौँ। र आजको यस महायज्ञमा यो देहलाई परमात्मासँग मिलाउनको लागि एकत्रित हुनुहुने, एकीभूत हुनुहुने आस्था, भक्ति, प्रेम, श्रद्धा, उमङ्ग लिएर हामी यो महायज्ञप्रति 3-4 महिनादेखि समर्पण भएर हाम्रो पाइलालाई यस पवित्र पुण्य भूमिमा सिंचित गर्न पाएका छौँ। यो मानव जीवनलाई पनि धन्य बनाइरहेका छौँ। र आज धेरै भूमिका नबाँधिकन समय अत्यन्त कम हुन्छ। धेरै सत्सङ्ग प्रवचनहरू हामीले सबैबाट श्रवण गरेर यो महायज्ञलाई सफल बनाउनु छ। यो दुर्लभ मानव चोला अनि यो दुर्लभ सत्सङ्ग भागवतीय गङ्गाहरूमा अवगाहन गर्दै हामी अगाडि बढिरहेका छौँ। सर्वप्रथम आजको यो पवित्र भूमिमा विराट विश्व शान्ति महायज्ञ हरेश्वर भोलेनाथ अष्टादश महापुराण चतुर्वेद नवकुण्डीय महायज्ञ रुद्राभिषेक मा भगवतीको आराधना लगायत आवाहित स्थापित पूजित देवी देवताहरूका चरण कमलमा वन्दना गर्दछु। यो महायज्ञलाई भुटान क्षेत्रबाट प्रतिनिधित्व गर्दै हामीलाई आशीर्वचनको लागि आफ्नो यो अमूल्य समय प्रदान गरेर हामी सबैलाई पवित्र पुण्यतम बनाउनको लागि व्यासस्थानमा विराजित श्रोत्रिय ब्रह्मनिष्ठ आह्वान ब्रह्मचारी विश्लेषक विचारक सनातन धर्मका धरोहर श्रद्धेय स्वामी विवेकानन्द स्वामीजी यहाँका श्री चरण कमलमा वन्दना। सिक्किम राज्यलाई प्रतिनिधित्व गर्दै आज हामी बीच आएर फेरि केही ज्ञान महायज्ञ सत्सङ्ग प्रवचनहरू श्रवण गराउनको लागि विराजित मूर्धन्य विद्वान श्रद्धेय शिवप्रसाद पोखरेल गुरुज्यू र यो महायज्ञलाई चारैतिरबाट सफलताको लागि अहोरात्र जुट्नुहुने श्रद्धेय घनश्याम गुरुज्यू र सरस्वतीका अनुकम्पा प्राप्त गरेर यो क्षेत्रमा अध्ययन गरेर यो गुरुकुलमा अध्ययन गरेर र यहाँदेखि बाहेक पनि अन्य यो यज्ञमा महान यज्ञमा वर्णीय भएर आफ्ना महायज्ञमा आफ्ना पाठ पारायणहरूलाई जपात्मक हवनात्मक यी कार्यक्रमहरूलाई पूर्ण गर्नको लागि वर्णीय हुनुहुने समस्त यज्ञाचार्य श्रद्धेय गुरुदेवहरूप्रति पनि नमन, आयोजक मण्डलप्रति नतमस्तक साधुवाद र यस्तै गरेर कलाप्रेमी मित्रहरू, अडियो भिडियोका प्राविधिक मित्रहरू र आजको यो कथारूपी सत्सङ्गमा अवगाहन गर्नको लागि पाल्नुहुने परम स्नेहमयी ममतामयी करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, शिक्षाप्रेमी, समाजप्रेमी, सहयोगी महानुभावहरू, यहाँहरू सबैमा आजको यो पावन बिहानीमा, आजको यो लाग्दै गरेको दिवाकालीन समयमा यहाँहरू सबैमा एकमुष्ट मेरो तर्फबाट, व्यासपीठको तर्फबाट यहाँहरूभित्र रहेका अन्तरात्मामा रहनुभएका परमात्माका चरण कमलमा कोटी कोटी वन्दना गर्दै सबैलाई राधे राधे भन्न चाहन्छु। चिसो लाग्यो कि क्या हो? आवाज त घटेछ त। राधे राधे सबैले भनिदिनुहोस् त राधे। बाहिर पनि मेसेज जानु पर्यो नि, सूचना जानु पर्यो नि, महायज्ञ सुरु भइसक्यो, सत्सङ्ग रूपी गोदा अवगाहन भइसक्यो, आउनेहरूलाई पनि अलि हतारो होस्। यो शरीर कसैले तपाईँले कुनै छिमेकीको गाडी लिएर जानुभयो, छिमेकीको गाडी लिएर जानुभयो, काहीँ दुर्घटना भयो, 2-4 लाख रुपियाँ उसको खर्च भयो गाडी बनाउँदा आदि इत्यादि सबै मिलाउँदा, फेरि त्यो छिमेकीले गाडी माग्यो भने तपाईँले त्यसलाई दिनुहुन्न। किन? भोलि उसले तपाईँको धेरै ठुलो नोक्सान गराइदिएको छ। यो मानव देह पनि परमात्माको गड गिफ्ट हो, उपहार हो। परमात्माले हामीलाई निवेदन गर्यौं मुक्तिको लागि, ज्ञानको लागि, भक्तिको लागि, परमात्मासँग मिल्नको लागि यो दिनुभएको यो चैतन्य चोला हो प्यारा भक्तजनहरू। त्यसैले यसलाई खालि भौतिक उपलब्धिको लागि मात्रै, भौतिक ध्यानको लागि मात्रै, आध्यात्मिक विमुख भएर हामी लागि पर्यौँ भने, यो मानव जीवनलाई मिसयुज गर्यौँ भने परमात्माले फेरि यति राम्रो रूप, यति राम्रो अनुहार, यति राम्रो देशमा, यति राम्रो सुन्दर शान्त भूमिमा हामीलाई जम्मा गरेर यो सत्सङ्ग गर्ने मौका दिनुहुन्न। किनभने मैले दिएको शरीरले यसले कुनै परमार्थको लागि, मेरो लागि त म तर्फ आउँदै आयो, मिसयुज गरेको छ यसले ठुलो, त्यसैले यो घाटा हो, यो नोक्सान हो। त्यसैले यो विराट विश्व शान्ति महायज्ञ आजको यो दिनका सत्सङ्ग रूपी अवगाहनहरूमा गोता लगाएर हाम्रो जीवनलाई धन्य बनाऊ। 2 मिनट मात्रै नाम सङ्कीर्तन गाएर आजको यो पवित्र बिहानीमा श्री ब्रह्म महापुराणको कथालाई म प्रारम्भ गर्न गइरहेको छु। आज 45 मिनटको समय मात्रै छ मेरो, किनभने श्रद्धेय गुरुज्यू पनि हुनुहुन्छ, अन्य धेरै कला झाँकीहरू छन्, यहाँहरू सबैलाई। र अर्को कुरो मैले भन्नुपर्दा यो महायज्ञसँग जोडिने, आस्था राख्ने, भक्ति राख्ने, आउने जाने, सहयोग गर्ने उत्तिकै यहाँहरूको भावनाहरू रहिरहेका छन्। सबैप्रति हार्दिक नमन। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण
हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
कृष्ण कृष्ण हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे। हरे कृष्ण हरे हरे, हरे राम हरे हरे। हरेश्वर महादेव की, अष्टादश महापुराण की, सद्गुरुदेव भगवान की। अब हामी विषय अलिकति गम्भीर छ। पुराणहरू आफैमा पनि वेदहरूका सार, उपनिषदहरूका सार। पुराणहरूभित्र हामीभित्र भएका खोज अनुसन्धानहरू रहेका छन्। त्यसमध्येमा पुराणहरूको क्रममा हेर्ने हो भने पहिलो पुराण भनेको ब्रह्मपुराण, जसमा 10,000 श्लोक रहेका छन्। 45 मिनटमा म विवेचना गर्छु। जसमा 10,000 श्लोक छन् ब्रह्मपुराणमा र 246 अध्याय छन्। एउटा कुरो, हाम्रो हिन्दू वैदिक सनातन धर्ममा श्रीमद लागेका तीनटा मात्रै शास्त्रहरू छन्, यो याद गरिराख्नुहोला। श्रीमद अरूमा श्री शिव महापुराण, श्री ब्रह्मपुराण श्रीमद लाग्दैन, तीनवटामा मात्रै लागेका छन्। बोले कुन कुन? एउटा श्रीमद भागवत महापुराण जहाँ श्रीमद जोडिन्छ, अर्को श्रीमद देवी भागवत महापुराण र अर्को श्रीमद भगवत गीता। किन ती स्वयं भगवानले गाउनुभएका, भगवानकै श्रीमुखबाट उच्चारित हुन्, त्यसैले श्रीमद लाग्यो, अरूमा लाग्दैन, अरूमा छैन। अरूमा श्री महापुराण, शिव महापुराण, अग्नि महापुराण श्रीमद जोडिँदैन। यो याद गरिरह, ती श्रीमद लाग्ने तीनटै ग्रन्थ छन्, श्रीमद भागवत महापुराण, श्रीमद देवी भागवत महापुराण। देवी भागवत फेरि 18 पुराणमा पर्दैन र त्यसका पनि कथाहरू हामी यहाँ श्रवण गर्छौँ, किनकि आमा बेगार त हामी सबै अधुरो हुन्छौँ, मा बेगार हामी सबै अधुरो हुन्छौँ। पिताले कहिले कहिले परित्याग गर्न सक्छ पुत्रलाई, छोरो बिग्रियो, मदिरा पान गर्यो, चारतिर व्यवहार बिगारिदियो, छिमेकीले गएर सोधे तपाईँको छोरोले यति पैसा खायो तिर्नुपर्छ भन्दा बाउले मेरो सम्बन्ध छैन छोरासँग भनेर बाउले छोराको सम्बन्ध यदि खराब भयो भने बाउले मेरो छोरो होइन भन्छ। तर उनैकी आमालाई गएर सोध्नुहोस्, जुन छोरोले मदिरा पान गर्छ, समाजमा अनेक प्रकारका कुकर्महरू गरेको छ, तर ती आमालाई गएर सोध्नुहोस्, आमाले कहिले पनि मेरो छोरो होइन भन्दैनन्, जस्तो भए पनि आमाले मेरै छोरो हो भन्छन्। एकचोटि सुध्रिने मौका दिनुहोस्, म तिर्छु भन्छन्, किनकि आमा त्यो हो।
हामी अष्टादश महापुराण सुनिरहेका छौँ, तर माँ भगवतीको चरित्र बेगर, आमाका चरित्र बेगर हामी सबै अधुरो हुन्छौँ। किनकि यो लोक दर्शनको सौभाग्य पहिले जति पनि महापुरुषहरू जन्मिनुभयो सबै हामी आमाकै गोदमा जन्मेका छौँ। राम पनि आमाकै काखमा, कृष्ण पनि आमाकै काखमा, बुद्ध पनि आमाकै काखमा जन्मिनुभयो, तपाईँ हामी पनि आमाकै काखमा जन्मियौँ। त्यसैले माको महिमा धेरै छ। जस्तै हिँडोस् पृथ्वीमा भरि छामी छामी, सेवा गरोस् दशैन्द्रिय थामी थामी, प्राणै समर्पण गरे पनि हाय हाय, आमा सरीहरू कुनै हुँदैन सहाय। मा समानहरू को हुन्छ र यदि चिन्तन गर्नु। निस्वार्थ प्रेमहरूबाट कतै हुँदैन। अरूले स्वार्थ राखेर प्रेम गर्छन्, तर आमाले स्वार्थ राखेको हुँदैन हो। एकचोटि राधे राधे भनिदिनु पर्छ। श्रीमतीले पनि अलिकति बुढाले कमाएर ल्याएर दिए यसो पैसा 2-4 हजार रुपियाँ खतरा खुत्रुक दिए भने आइस्यो खाइस्यो भन्छन्, अलिक ल आउनुहोस् भनेर टाइम टाइममा खुवाउनु दिन्छन्। पैसा यसो अलिकति भएन भए पिर पर्छ, तर आमाले छोराछोरीले कमाउनु कि नकमाउनु त्यो मतलब हुँदैन। झन् जो कमाउन सक्दैनन्, लुला लङ्गडा छन्, अन्धा अपाङ्ग छन्, केही गर्न सक्दैनन्, ठुले बा त्यसले दुःख पाउँछ कि हेर्नु है भनेर आमाको मन त्यतातिर लागिरहेको हुन्छ। त्यसैले निस्वार्थ प्रेमहरूबाट कतै हुँदैन, निस्वार्थ प्रेमहरूबाट कतै हुँदैन। स्थिति हाम्री जननी अब जानुभयो नि, जन्मैभरि अहो हरे टुहुरो भयो। बाउले छोडेर जाँदा छोराछोरी मुखिया हुन्छ, तर आमाले छोडेर गयो भने छोराछोरी टुहुरा हुन्छ। त्यसैले यहीँबाट थाहा हुन्छ। अर्को एउटा कुरो भनिहाल्छु, बुबा र आमाको झगडा पऱ्यो भने छोराछोरीले बोल्नु हुँदैन। राधे राधे भनिदिनु त सबैले। कुनै दिन बुबा र आमाको झगडा पऱ्यो भने छोराछोरीले बोल्नै हुँदैन, रमिता हेरिराख्नु पर्छ, चुप्प लागेर बस्नु पर्यो। तर यदि बोल्नै पर्यो, अब साह्रै धेरै ठुलो झगडा पर्यो, अब त्यहाँ दुईजना बिचमा निकै धेरै भयावह परिस्थिति हुने भयो, तपाईहरुले बुझ्दै गर्नुभयो मातापिताको झगडा किन भएको, भलै आमाको गल्ती रहेछ भने पनि छोराछोरीले बुबाको सपोर्ट लिएर कहिले पनि बोल्नु हुँदैन अरे, आमाकै सपोर्ट लिएर बोल्नुपर्छ, किनकि पिताभन्दा हजारौँ गुणा बढी आमाले गरेको स्नेह हुन्छ। त्यसैले आमातिर बढी सपोर्ट लिएर बोल्नुपर्छ। आद्य जगतगुरु शङ्कराचार्यले कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, कुपुत्र तर कुमाता न। अब त्यसैले श्रीमद लागेका तीनटा पुराण छन्, मैले यही भने, एउटा श्रीमद् भागवत, श्रीमद् देवी भागवत, श्रीमद् भगवत गीता। किनकि देवीले गायन गर्नुभयो, अर्धश्लोकी विष्णुलाई दिनुभयो, देवी भागवत भयो। देवीको आफ्नै मुखले गाइयो, त्यसैले श्रीमद् भागवत स्वयं भगवता प्रोक्तम भागवतम, भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो, भगवानले सुनाएको हुनाले श्रीमद् लाग्यो। कृष्णले महाभारतको युद्धमा अर्जुनलाई दिनुभयो, भगवान कृष्णले आफ्नै मुखले गायन गर्नुभयो श्रीमद्। अरू सब महापुराणहरू हुन्। र यो पुराणको क्रममा सबैभन्दा पहिलो पुराण भनेको ब्रह्म पुराण हो, जसमा 10,000 श्लोक छन्, 246 अध्याय छन् यसमा, यो ब्रह्म महापुराणमा। र लोमहर्षण र सुतजीको संवाद रहेको छ यहाँ यस महापुराणमा। समग्रमा भन्नुपर्दा ब्रह्म भनेको के हो हामीले त्यो बुझ्नुपर्छ। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापरः, जीवो ब्रह्मैव नापरः। राधे राधे भन्दिनु है एकचोटि सबै। जति शास्त्र, जति ग्रन्थ, जति श्रवण गरे पनि वास्तवमा संसारमा के छ खोजी गर्दा खोज्दै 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 जाने हो भने जगत सबै मिथ्या हो। ब्रह्म यो जगत पनि मिथ्या। यो जगत नभएर ब्रह्मलाई कुनै असर पर्दैन हो। यो जगत नहुँदा पनि, यो सिक्किम नहुँदा, नेपाल नहुँदा, भारत नहुँदा, अमेरिका नहुँदा, जापान नहुँदा पनि त्यो ब्रह्मलाई कुनै असर पर्दैन। किन? जबले जगत मिथ्या हो। ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। र जति यो धरतीमा जीवहरू जन्म लिन्छन् ती जीवहरू के हुन्? भोलि ब्रह्मै हुन्।
हामी सब ब्रह्म हौँ, जगत होइन बा, हामी सबै ब्रह्म हौँ है। वर्ल्ड is zero अङ्ग्रेजीमा भन्छ, संसार सबै शून्यवत छ। संसार सबै के छ? शून्यवत छ। व शब्द नि हाम्रो दर्शन शास्त्रमा हेर्ने हो भने, वेद उपनिषदहरूमा हेर्ने हो भने व शब्दमा धेरै वजन छ। सुखदेव स्वामीले राजा परीक्षितलाई भागवत सुनाउन लाग्नुभयो, द्वितीय स्कन्धबाट वरिया व शब्दबाटै बोल्नुभयो। त्यसैले ब्रह्म महापुराण, यो ब्रह्म महापुराणले समस्त जगतको होइन ब्रह्मको प्रतिनिधित्व गरेको छ। पहिले हामीले यसलाई बुझौँ है। अनि केही अब यहाँ भित्र त धेरै छन्, 246 अध्याय, 10,000 श्लोक, 45 मिनट। यसको मुख्य मूल रहस्यलाई हामीले बुझ्ने। र समस्त यस महापुराणभित्र के रहेका छन्? सर्वप्रथम चर्चा गर्दा यो पुराणभित्र पहिले सृष्टिको उत्पत्ति र पृथुको चरित्र रहेको छ। पृथु राजा, पृथुले सबै समाजमा सृष्टिको प्रकरण भनेको यही हो। एक ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, शिवले संहार गर्नुहुन्छ है। याद गर्नुहोला, सृष्टि अनि पालन र संहार, ब्रह्मा विष्णु महेश्वर। पहिलेका वैज्ञानिक भनेका ब्रह्मा हुन्, जसले कुनै सामान बेगर पनि यो ब्रह्माण्ड बनाएर देखाउनु भयो। अहिले हामी जसलाई पहिलेको वैज्ञानिक भनेकै हाम्रा ब्रह्माजी हुनुहुन्छ। त्यसैले कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले तु गोविन्द प्रभाते कर दर्शनम। हामीले त्यहाँनिर सम्झिने पनि गरेका छौँ। र सृष्टिकर्ता भनेको पहिलो को हो? ब्रह्मा। र जलको सृष्टि भएका प्रसङ्गहरू आउँछन्। जल, त्यही जलमा स्वयं प्रभु नारायण हुनुभयो। यी सब प्रसङ्गहरू यहाँ आउँदछन्। सृष्टिको क्रममा यो सबै जोडिन्छ ब्रह्मपुराणभित्र। अनि पृथु चरित्र आउँछ हो, पृथु चरित्र आउँछ, भागवतमा पनि छ पृथुको चरित्र। यसलाई धेरै म व्याख्या गरिरहँदिनँ। अनि पृथुले उनका पूर्वजहरू जो पापी थिए, दुराचारी थिए, जसले धर्म कर्म यज्ञ हवन सबै लोलुप्त भइसकेको थियो, त्यो समयमा पृथ्वीले आक्रान्त भएर पृथ्वी लुक्न थाले। गौको रूप धारण गरेर उनी भड्किएका थिए। पृथुको अवतार भएर धनुष बाण लिएर पृथ्वीलाई मार्नको लागि भनेर दौडिनु भयो। पृथुले मार्नको लागि दौडिँदाखेरि वसुधाले थाहा पाएर हात जोडिन्, प्रभु मेरो के दोष छ, मैले धान्नै सक्दिनँ। बोले किन धान्नै सक्दिनँ हरि, धान्नै सक्दिनँ, पापी मान्छे ज्यादै भए धान्नै सक्दिनँ, धान्नै सक्दिनँ, धान्नै सक्दिनँ, पापी मान्छे ज्यादै भए धान्नै सक्दिनँ, धान्नै सक्दिनँ, पापी मान्छे ज्यादै भए धान्नै सक्दिनँ, धान्नै सक्दिनँ, धान्नै सक्दिनँ, पापी मान्छे ज्यादा
भए धान्नै सक्दिनँ,
हरे पापी मान्छे ज्यादा भए धान्नै सक्दिनँ, आज पापी मान्छे ज्यादा भए धान्नै सक्दिनँ। संसारमा जब पापी मान्छेहरू, दुराचारी मान्छेहरू, अत्याचारीहरू मान्छेहरू हुन्छन्, समाजमा यज्ञ पूजा पाठ हवन तपस्या साधना सेवा हुन छोड्छ, तब पृथ्वी पनि पापीहरूको भारले आक्रान्त भएर कुनै कुराहरूको भ्यू विभजनहरू दिन छोड्छन्। ब्रह्मपुराणले यही भनेको छ, मेरो के दोष छ, मलाई नमार्नुहोस्, मलाई किन मार्नुहुन्छ? किनभने तपाईँहरूका पूर्वजहरूले सिकाएको परम्पराबाट आज पृथ्वीले पनि कहिलेसम्म दिने? जबसम्म हामीले पृथ्वीलाई दिन्छौँ अनि मात्रै पृथ्वीले दिनुहुन्छ, अनि मात्रै पृथ्वीले हामीलाई दिनुहुन्छ। एक कुरो हुँदैन क्या, यो प्रकृतिको नियम हो। एउटा कुरो नि तपाईँहरू भन्नुहोला दान, तपाईँहरूले दान गर्नुहुन्छ, नामै आएन, प्रकृतिले देख्नुहुन्छ। हाम्रो भाषा, हामी त प्रकृतिबाट उत्पत्ति भएका हौँ हामी, र प्रकृतिलाई सबै थाहा हुन्छ, कसले दिन्छ कसले दिँदैन, के कसको भावना छ। यहाँ मान्छेले देखोस् कि नदेखोस्, सारा प्रकृतिले बुझ्नुहुन्छ। तपाईँले हामीलाई बोलाउनु भयो घरमा, चिया खुवाउनु भयो, हामीले चिया खाइनौँ, फालिदियौँ। फेरि दोस्रोचोटि हामी गयौँ, चिया खानुहोस् भन्नुभयो, फेरि हामीले चिया खाएनौँ। अब तिनचोटिको पालामा जाँदा तपाईँले चिया दिनुहुन्न, किन? बोले यसले खाँदैन, खेर फाल्छ। त्यसैले यो धरतीमा पनि प्रकृतिले नै मानवको भाषा बुझ्नुहुन्छ, को कस्तो छ, कहाँ गएर गर्छ। प्रकृतिले मात्रै हामीलाई दिनुहुन्न, जो जो जसले बाँडिरहेको छ उनीहरूले फेरि फेरि पनि प्राप्त गरिरहनुहुन्छ, पुनः पुनः प्राप्त गरिरहनुहुन्छ। त्यसैले मेरो के गल्ती छ र महाराज, तपाईँका पूर्वजहरूको कारणले गर्दा आज मैले यो सब भार बेहोरिरहेको छु। म तिमीलाई मारिदिन्छु भनेर भन्दा स्त्री जातिको वध कहिले पनि गर्नु हुँदैन। एकस्मिन् यत्र निधनम प्राप्यते दुःख काल दुष्टकाल। एउटाले गर्दा यदि अनेकले दुःख पाए भने त्यो स्त्री भए पनि वध गर्नुपर्दछ। म तिमीलाई वध गरेर सारा प्रजाहरूलाई सुखी दिन्छु भन्दा पृथ्वीले क्षमा मागे र दोहन गर्नुहोस् भन्नुभयो। र पृथ्वीले दोहन गरेको हुनाले यो सारा धरतीको नाम पृथ्वी पनि हो, वसुधा हो। पृथ्वीका धेरै नामहरू छन्, तर यहाँ पृथ्वी चरित्र धेरै छ ब्रह्म महापुराणमा, भक्तजनहरू धेरै छ। यसबाट के थाहा हुन्छ भने एउटै कुरो लक्ष्य हामीलाई के थाहा हुन्छ भने हामीले केही न केही पर सार्नु पनि पर्दो रहेछ। एउटा कुरो हजुरहरूलाई थाहा छ नि, पहिले पहिले, अहिले पनि होला सिक्किमतिर त, यो बङ्गालतिर अहिले पनि होला, पहिले पहिले काहीँ काहीँ घरमा अहिले हाम्रो चलन थियो, हाम्रो परम्परामा थियो, घरमा चामल हाल्दा, भात पकाउँदाखेरि, भोजन बनाउँदाखेरि आफ्नो लागि मात्रै, परिवारको लागि मात्रै गनेर हालिँदैन थियो, एक मुठी चामल हालिन्थ्यो, कोही अतिथि आउलान्, कोही अभ्यागत आउलान्, कोही दिनदुखीहरू आउलान् भनेर पकाइन्थ्यो। अनि आधारमा खाने बेलामा एकजनाले बाहिर उठेर हेर्ने चलन थियो, कोही आयो कि, कोही पाहुनाहरू आयो कि भनेर हेर्ने चलन। किन आफ्नो लागि मात्रै कहिले तौलेर खानु हुँदैन। सायद आज कहिलेदेखि यहाँ तुलादानको पनि व्यवस्था गर्ने कुरो चलिरहेको छ। कति नुन खाइयो होला अहिलेसम्म हामीले तौलेकै छैन। तेल कति खाइयो होला थाहा छ हजुरहरूलाई? कति केजी खाइयो अहिलेसम्म तेल थाहा छ त? थाहा छैन। चामल कति खाइयो भने त्यसको पनि तुला नै छैन यहाँ। तर जो व्यक्तिले एकचोटि यी अन्नहरूलाई, यी खाएका चिजहरूलाई तुलामा राखेर तौलेर दान गर्दछ भने त्यो चिजहरूले उसलाई पुण्यतम प्राप्त गर्छ। शास्त्रमा तुलादानको धेरै ठुलो महत्त्व छ, यहाँ पनि चर्चा चलिरहेको छ। त्यसैले यो यहाँ म विद्यार्थी भएर अध्ययन गर्दा एक वर्षको अन्तरालमा मैले पनि देखेको, यहाँ जब हामी पढ्थ्यौँ, अध्ययन गर्थ्यौँ, घर घरबाट मुस्किदान, अहिले पनि सायद यो परम्परा छ यहाँ। अनि कहीँ माथि गाउँतिर गएर कहीँ कसैबाट इस्कुस चामल यिनै ल्याएर अध्ययन गरेर तपाईँहरूले दिएको अन्नले, तपाईँहरूले दिएको यो सारा अन्न वस्त्रहरूले गर्दा यहाँका विद्यार्थीहरूले आज पढेर विश्व सामु हेर्नुहोस् त, अहिले क्यानाडा, अस्ट्रेलिया, अमेरिका कहाँ हुनुहुन्न यहाँका विद्यार्थीहरू। त्यसैले यहाँहरूले दिएको हुनाले यहाँ पढ्ने अध्ययन गर्ने विद्यार्थीहरूको त प्रगति भयो, तपाईँहरू पनि उस्तै राम्रा हुनुहुन्छ। एकचोटि राधे राधे भनिदिनु सबैले। यही दान दिएको फल हो। यति सुन्दर भावना, यति सुन्दर मन, यति सुन्दर मन नभए कहाँ हुन्छ? तन पवित्र सेवा किए, धन पवित्र कर दान, मन पवित्र हरिभजन कर, हो तर त्रिवेद कल्याण। यिनै तिनै तरिकाले त हाम्रो कल्याण हुने हो। अर्को खुसीको कुरो यहाँ बिचमै सुनाउनु पर्नेछ मैले, त्यो म उद्घोषण गरिहाल्छु आज। र यहाँ अर्को खुसीको कुरो मलाई लिस्ट पनि यहाँ आइसकेको छ। र विद्याधनम सर्वधनम प्रदानम, सर्वधनम प्रदानम म ध्यान आकर्षण गर्न चाहन्छु। विराट विश्व शान्ति महायज्ञ हरेश्वर धाम लिङ्सेमा हुँदै गरेको सबैमा सर्वविदितै छ। यसै अवसरमा हरेश्वर संस्कृत महाविद्यालयका निवर्तमान प्राचार्य श्री गिरिधारी पौडेल यस विद्यालयको निमित्त उहाँले अथक योगदान उहाँले दिनु पुर्याउनु भएको यो ठाउँको लागि त्याग, तपस्या, समर्पण यो अतुलनीय छ। यो योगदानको उच्च कदर गर्दै यहाँ पढ्ने अध्ययन गर्ने भोगो विद्यार्थीहरूद्वारा उहाँको सम्मान स्वरूप उहाँको नाममा आचार्य गिरिधारी पौडेल छात्र पुस्तकालय पनि अब सुरु भइसकिसकेको छ। र यहाँका अझै म सुनाउँदैछु, यहाँ स्थापना भइसकिसकेको छ, सायद दराज पनि आइपुगिसकेको छ।
जाने।
हजुर,
बाहिर हुँदैछ।
र अर्को अहिले तुरुन्तै उद्घाटन हुँदैछ, म पढेर पुरै सुनाउँछु। र पुस्तकालयको स्थापना गर्ने जमर्को गरेको छ। तसर्थ सम्पूर्ण भूगोल विद्यार्थीहरूले पनि विशेष गरेर हाम्रो यहाँ धेरै यहाँहरूको नाम दिनुभएको हुन्थ्यो, अहिले जो अग्रसर हुनुहुन्छ सायद धरानबाट कहाँबाट उहाँहरू यहाँ नेपाल भारत सबैबाट जुटेर उहाँहरूले अहिले लगभग 200वटा कतिवटा किताब पनि कति 250वटा किताब पनि आइसकिसकेको छ। र गिरिधारी गुरुदेवले, जुन गिरिधारी पौडेल गुरुज्यूले जसले योगदान त्याग तपस्या दिनुभएको छ र यहाँका विद्यार्थीहरू, भूगोल विद्यार्थीहरू त्यति मात्रै होइन, शिक्षा प्रेमी अनि त्यस पछाडि यो ठाउँको विकासको लागि लाग्ने पर्नुहुने महानुभावहरूले यो पुस्तकालयलाई अझै अगाडि बढाउनको लागि, सफल बनाउनको लागि, चाहे तपाईँले यहाँ पुस्तकको रूपमा होस्, कुनै पनि आर्थिक रूपमा होस्, अथवा तपाईँले कुनै पनि पुस्तक यहाँ ल्याएर यसमा योगदान गर्न सक्नुहुनेछ। सम्पूर्ण भूगोल विद्यार्थीहरू र पुस्तक तथा आर्थिक सङ्कलनको लागि मन्दिर अगाडि पनि केही समितिका पदाधिकारीहरू हुनुहुन्छ। अध्यक्ष विष्णु मिश्रज्यू, उपाध्यक्ष वासुदेव पौडेलज्यू, जो मेरो समकालीन पनि हुनुहुन्छ, उहाँसँगै हामीले अध्ययन गरेका थियौँ सन् 2000मा। र उपाध्यक्षमा वासुदेव पौडेल, सचिव कुमार घिमिरे, सहसचिवमा सागर ढकाल र कोषाध्यक्षमा महेश निरौला, सदस्यहरूमा सम्पूर्ण भूगोल विद्यार्थीहरू रहनुभएको छ। ताली बजाइदिउँ। र उद्देश्यहरू विद्यार्थीहरूको यो पुस्तकालयको उद्देश्य के रहेको छ भन्दा विद्यार्थीहरूको बौद्धिक विकासको लागि र सम्पूर्ण पुस्तकहरू यस क्षेत्रमा नहुने भएकोले यहाँ अगाडि पछाडि आउने विद्यार्थीहरूलाई सहज होस्। किन कुनै किन पुस्तक पाइँदैन, कहाँ जाने त, रिनकमा पाउँदैन, तल जाँदा पनि पुगेर आउन 2 दिन लाग्छ। त्यसो भएको हुनाले सम्पूर्ण पुस्तकहरू यस क्षेत्रमा नहुने भएकोले विद्यार्थीहरूलाई सहज होस् भन्नका लागि र विद्यालयमा अध्यक्ष विद्यालयमा अध्ययन हुने अनि पुस्तकहरू टाढादेखि महिनौसम्म पर्खिनु नपर्ने समस्याहरूलाई हल गर्नको लागि र हामीलाई पनि कुनै शास्त्रहरू हेर्नु पर्यो, कुनै पुस्तक हेर्नु पर्यो, विद्यार्थीहरूले मात्रै होइन, तपाईँहरूलाई हामीलाई पनि केही फुर्सदिलो समय रह्यो, यतै हरेश्वर धामतिर आउने, पुस्तकालयबाट पुस्तक निकाल्ने, अध्ययन गर्ने एउटा लाइब्रेरी जसलाई समग्र यसले चाहिँ एउटा संस्कृतको, एउटा हिन्दू जगतको प्रतिनिधित्व गर्दै आजबाट यो गिरिधारी पौडेल पुस्तकालय स्थापना भएको छ। र श्रद्धेय स्वामीजी महाराज, साथमा शिवप्रसाद गुरुज्यू, घनश्याम गुरुज्यू, उहाँहरू सबैले गएर समुद्घाटन गर्दै हुनुहुन्छ। एकचोटि ताली बजाइदिउँ। र भूगोल विद्यार्थीहरूले यस कार्यलाई अगाडि बढाउनु भएको छ। र श्रद्धेय गुरुवर गिरिधारी पौडेलज्यू गुरुज्यू पनि उहाँ पनि हुनुहुन्छ। उहाँको साथमा यो कार्य अहिले तुरुन्तै हेर्नुहोस् कति खुसीका कुराहरू आइरहेका छन्। आजबाट हरिहरात्मक नवाह ज्ञान महायज्ञको शिवको अभिषेक गर्नुभयो, शालिग्रामको सेवा पूजा अर्चना गर्नुभयो, कति भाग्यशाली छौँ। श्रद्धेय गुरुवरहरूलाई गएर उहाँ त्यो पुस्तकालयको समुद्घाटन गर्दै हुनुहुन्छ। ताली बजाइदिउँ स्वास्थ्यको सफलताको लागि र शिक्षाको लागि। र विद्या नै सबैभन्दा यस्तो ठुलो धन हो जुन धनले आज विश्वलाई पनि विजय बनाउने काम गर्दो रहेछ। र एकचोटि ताली बजाइदिउँ, हामी बसिरहौँ र एउटा मिठो भजन श्रवण गरौँ र त्यस पछाडि म यहाँहरूलाई चर्चामा लिएर जान्छु। हरि शरणम प्रभु हरि शरणम, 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 हरि शरणम, सबैले गाउनु। हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम,
राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम,
राम शरणम प्रभु राम शरणम,
कृष्ण शरणम प्रभु कृष्ण शरणम, राधा शरणम प्रभु राधा शरणम, कृष्ण शरणम प्रभु राधा शरणम, राधा शरणम प्रभु
कृष्ण शरणम,
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम,
सबैले ताली बजाउनु। राम शरणम प्रभु राम माथि गरेर सबैले पुण्य हरि बोल।
प्रभु हरि शरणम, हरि शरणम, प्रभु हरि शरणम।
एउटा कुरो थाहा छ हजुरहरूलाई, जसले बजाउँछ भगवानको भजनमा ताली उसको दिमाग कहिले पनि हुँदैन खाली। खाली दिमाग शैतानका बास भन्छ। त्यसैले जसले बजाउँछ भगवानको भजनमा ताली उसको दिमाग कहिले पनि हुँदैन खाली। जसले बजाउँदैन भगवानको भजनमा ताली उसले गर्छ सधैँभरि अर्कालाई गाली। यो स्वभाव हुन्छ अरे। त्यसैले हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम।
हरि शरणम कृष्ण शरणम प्रभु कृष्ण शरणम,
कृष्ण शरणम प्रभु कृष्ण शरणम। श्री राधे।
हरि शरणम प्रभु हरि शरणम,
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 हरि शरणम प्रभु हरि शरणम, मेरो राम शरणम प्रभु राम शरणम, मेरो हरि शरणम प्रभु हरि शरणम। हरिहरात्म ज्ञान महायज्ञ की, सरस्वती माता की, हरेश्वर धाम की। उतापट्टि पुस्तकालयको पनि उद्घाटन हुँदैछ, हामी पछि दर्शन गर्नेछौँ। र वास्तवमा ब्रह्म महापुराणले पनि यही भन्छ, ज्ञान ब्रह्मानन्द भन्दा ठुलो अरू के हुन्छ? हामी स्वयं ब्रह्म नै हौँ। यो जीव परमात्माकै अंश हो, जीवो ब्रह्मैव न पर। त्यसरी परमात्मासँग नमिलिकन, परमात्मासँग एकाकार नभइकन यो जीवात्मालाई पनि शान्ति छैन हौ। एकचोटि राधे राधे भनिदिनु है सबैले, अवश्य शान्ति छैन। अहिले कति आनन्द छ यो पण्डालमा, जुन आनन्द छ बाहिर छ छैन, घरमा छ छैन। खोज्छन् सबै, दुईटा कुरा माग्दा पाइँदैन नि, बुझिराख्नु होला, दुईटा कुरा माग्दा पाइँदैन। के के? खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। सुख माग्दा पाइँदैन, प्रेम माग्दा पाइने होइन, प्रेम दिने, प्रेम दिने, माग्ने होइन। भिखारी बन्यो, याचक बन्यो कि गयो, त्यो सङ्कीर्ण भयो, स्वार्थ भयो, घाटा भयो, नोक्सान भयो, जीवन बर्बाद। मागेर गरिएको प्रेम बर्बादीको कारण हो। दिएर, आफूले दिएर कुनै प्रेम होस् चाहे त्यो प्रेम सफल हो, र सुख पनि माग्दा पाइँदैन। खोज्छन् सबै सुख पनि सुख त्यो कहाँ छ। आफू कहिले कहिले आफूलाई दुःख पाएर पनि, आफूलाई कष्ट भएर पनि अरूलाई सुख, अरूलाई खुसी दिँदाखेरि त्यो खुसी तपाईँले देख्नुभयो भने सच्चा भगवानका भक्तहरूलाई भित्रैबाट सुख भएर जान्छ, भित्रबाट आफै सुख अनुभूति भएर। माग्दा पाइँदैन यो दुईटा चिज प्रदान गर्नु। त्यसैले यहाँको सुख, यहाँको आनन्द भरे घरमा जाँदा हुँदैन, यो भाग्य हो। त्यसैले यहाँनिर पृथुको चरित्रबाट धरतीलाई सम्मान गर्नुपर्ने रहेछ, अन्न दान गर्नुपर्ने रहेछ, हामीसँग घरमा भएका चिजहरू पर सार्नुपर्ने रहेछ, जसले गर्दा देवताहरूले तृप्त भएर हामीलाई पनि दिँदा रहेछन्। यो कुरो ब्रह्म महापुराणमा व्याख्या गरिएको छ। सुरुमा बीचबीचमा कैयौँ प्रसङ्गहरू आउँछन् र यस ब्रह्म महापुराणको बीचमा आउने प्रसङ्गहरूमा यो पुराणमा विशेष गरेर भारतवर्षको अत्यधिक धेरै ठुलो महिमा छ र भारतवर्षमा भएका तीर्थहरूको पनि महत्त्व छ। अलिकति अगाडि अगाडि सर्दिनु है। यो ब्रह्म महापुराणमा बीचका केही प्रसङ्गहरूमा तीर्थहरूको पनि महिमा छ। मानिसहरू हामीहरू भन्छौँ नि तीर्थ किन जानु पर्यो भनेर, तीर्थ जानै पर्छ। घरमा बसेर मात्रै कोही कसै कसैको हाम्रो भाव छ, हामी भनिहाल्छौँ कि मन शुद्ध भयो भने किन तीर्थ जानु भन्छौँ। आफूले मात्रै मन शुद्ध भयो भनेर भन्दा त्यो मन शुद्ध हुँदैन। हुन त गोस्वामी तुलसीदासजीले भन्नुभएको छ कि तुलसी जब मन शुद्ध भयो, तुलसी जब मन शुद्ध भयो तब तीर्थ गयो ना गयो। जसको मन शुद्ध भयो त्यो तीर्थ जाओस् कि नजाओस्। तर हामी गृहस्थीहरू हौँ नि त, हाम्रा सारा कामहरू हुन्छन्, सारा धन्दाहरू हुन्छन्, सारा व्यवहारहरू हुन्छन्।
र आफूले घरमा बसेर मात्रै मन शुद्ध भयो भनेर भन्दा मन शुद्ध हुँदैन, तीर्थ जानै पर्छ, तीर्थ जानै पर्छ। तर तीर्थ जाँदा यहाँ ब्रह्म महापुराणमा के भनिएको छ भने तीर्थ जाँदा शिव पार्वतीको संवादको क्रममा भनिएको छ, मनले पनि अनि वाणीले पनि कर्मले पनि अनि धनहरूलाई पनि काबुमा राखेर गरिएको तीर्थयात्रा सफल हुन्छ। राधे राधे भनिदिनु त एकचोटि सबैले। शरीरले मात्रै तीर्थ नजानु के, कोही कोही हामी तीर्थ जान्छौँ 15 दिनको लागि भनेर 20वटा जति कपडा आइरन गरेर प्रेस गरेर राखेका हुन्छ। थोरै कष्ट गर्नको लागि जाने हो नि तीर्थमा। 15 दिनको तीर्थयात्रा हुँदैछ भने 7 जोडी मात्रै कपडा लिएर जाने, दुःख गर्ने हो तीर्थमा। तीर्थमा जाँदा स्वयं ही तीर्थमा जाँदा त्यो तीर्थमा के छ त्यहीँनिर नै घुम्नु पर्दछ, घरमा मन लगाउनु हुँदैन। एकचोटि अचम्म लाग्छ मलाई, होइन होला, त्यस्तो त हुँदैन होला, कहिले कहिले त्यस्तो हुँदो रहेछ कसै कसैलाई। एकचोटि हामी नेपालबाट 80 जना जति गएका थियौँ तीर्थ। 7 दिन हुँदाखेरि वृन्दावनमा पुगे पछाडि एकजना माताजीले भन्नुभयो, गुरुजी ने फोन लगाइदिनु न भन्नुभयो। नेपालबाट भारत फोन गर्न सजिलो छ, 3 रुपियाँ मिनट हुन्छ, नेपालीमा कल हुन्छ। अब यहाँ भारतबाट नेपाल फोन गर्दाखेरि 12 रुपियाँ काट्दो रहेछ। एकचोटि राधे राधे भनिदिनु सबैले, चाहे 1 सेकेन्ड बोलोस् कि 59 सेकेन्ड बोलोस्, 12 रुपियाँ काट्छ, फेरि 2 मिनट भएपछि 24 रुपियाँ काटिहाल्छ। बाह्र है यहाँको आइसी काट्नु, उताबाट गर्दा 3 रुपियाँ मिनट छ कल। अनि 7 दिन भए पछाडि एकजना माताजीले सबै वृन्दावनमा त आहा कति आनन्द छ, बाँकी बिहारीको दर्शन गर्दै राधे राधे परिक्रमा गर्दै बडा खुब आनन्द लिइराख्नु भएको छ। एकजना माताजीले 3 दिनदेखि फोन लगाइदिनु भएको थियो, भन्नुभएको थियो मैले लगाइदिनँ कि 2-4 दिन हुँदै गर्छ, के भित्र बिग्रो छ र। तर वृन्दावनमा पुगे पछाडि रुन पो थाल्नुभयो। सुख सुख गर्दैमा त आउने पनि थिएन, एकचोटि फोन पनि गर्न पाइनँ भन्दै। के भयो भन्दा एकचोटि फोन लगाइदिनु न, आफ्नो कस्तो इमर्जेन्सी थियो, भताभङ्ग भयो भन्नुभयो। ला मैले सोचेँ तीर्थमा ल्याएर कसैको चित्त पनि दुखाउनु भएन, अनि एकपल्ट लगाइदिएँ। म पनि छेउमा बसेर सुने के गफ रहेछ त हौ, हिँडेको 2 दिनदेखि छोरासँग बोल्नुपर्ने भनेर सोधेको। वृन्दावनमा पुगे पछाडि छोरालाई टेलिफोन लाग्यो, अब निकै इमर्जेन्सी छ कि भनेर सुनेको त नानी बाबु भैँसीले दुध दिँदैछ भन्दै रहेछ नानीले। अरू खास कुरो त केही पनि रहेन, अरू केही पनि होइन रहेछ है। बाबु भैँसीले दुध दिँदैछ, यति पहिलो शब्दै यही। अब मैले आफै सम्झिनुहोस्, त्यो वृन्दावनमा गएर भगवानको दर्शन गर्ने, परिक्रमा गर्ने त्यो सौभाग्यबाट वञ्चित बोले के मनले हेर्नुहोस् न घरमा खिचेको छ। अरे 15 दिन तीर्थयात्रा जाँदा आधी किलो भैँसीले दुध दिएन के फरक पर्छ? फेरि वृन्दावनमा आउँदा घाँस दिने, पराल दिने, खोले दिने, मजाले सेवा गर्ने, अनि फेरि दुध दुने खाने। एकचोटि राधे राधे भन्दैन सबै। त्यसैले भित्र अनेक प्रकारका वासनाहरूलाई लिएर, कुभावनाहरूलाई लिएर तीर्थ जानु होइन। मनले, ब्रह्मपुराणले भनेको छ यहाँ शिव पार्वती संवादमा, मनले वाणीले अनि मन वाणी कर्म धन पनि चाहिन्छ तीर्थमा जाँदा। यी सबैले चाहिँ संयम भएर तीर्थ गइयो भने सफल हुन्छ। किन? दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, हे हरि दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, हे हरि दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ। तीर्थमा जान दुई पाउ पातो, तीर्थमा जान दुई पाउ पातो, पाउले तीर्थ गरिदिने भाको, पाउले तीर्थ
गरिदिने भाको।
दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, दर्शन तिम्रो कहाँ होला
आउन दर्शन देऊ।
दुई हात हाम्रो दान गर्न पाएको, दुई हात हाम्रो हातले दान धर्म गरिदिने भएको, हातले दान धर्म दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, दर्शन तिम्रो कहाँ होला
दान गर्न पाएको, गरिदिने भएको। आउन दर्शन देऊ।
साष्टाङ्ग गर्न यो शिर पाएको, यो शिर साष्टाङ्ग गर्न यो शिर पाएको, शिरले साष्टाङ्ग गरिदिने भएको, शिरले साष्टाङ्ग गरिदिने भएको। दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, दर्शन तिम्रो कहाँ होला
आउन दर्शन देऊ।
हे हरि दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, शिरले साष्टाङ्ग गरिरहेको छ, झुकिरहेको छ। अर्को कुरो भनौँ तपाईहरुलाई सुटुक्क, अब वृन्दावनमा गएर भड्किराख्नु पर्दैन, अब हरिद्वारमा गएर भड्किराख्नु पर्दैन। कुनै दिन भगवानले धन दिनुभयो, मन दिनुभयो, वाणी व्यवहार सबै दिनुभयो भने जानुहोस्, बद्री जानुहोस्, केदार जानुहोस्, गङ्गोत्री जानुहोस्, यमुनोत्री जानुहोस्, नेपालको गण्डकी जानुहोस्, देवघाट जानुहोस्। तर आज अर्को खुसीको कुरो तपाईहरुलाई बताउँ, आज अर्को खुसीको कुरो, आज जो लिङ्सेको यो बङ्गाल, यो सिक्किम, यो सबै एउटै हो। हामी जहाँ भए पनि नेपाल, भारत, भुटान जहाँबाट आएका छौँ, यहाँ हरि र हरात्मक ज्ञानमा आएको हो। घनश्याम गुरुजीले मलाई फोन गर्नुभयो र दामोदर कुण्डबाट, गण्डकी नदीबाट विश्वमा एक मात्र शालिग्राम पाइने नदी भोलि गण्डकी नदी, देवता जन्माउने नदी नेपालमा हुनुहुन्छ, ध्यान दिइराख्नु होला हजुरहरूले। अरू जति पनि मूर्तिहरू हामी राख्छौँ नि, यी मूर्तिहरू भनेको त कारिगरहरूले बनाएको हो, भगवानले अवतार लिनुभयो, त्यो स्वरूपलाई स्थापित गरे। तर एउटा विश्वमा एउटा मात्रै यस्तो नदी हुनुहुन्छ, काली गण्डकी। एकचोटि राधे राधे भन्दैन सबै। विश्वमा एउटा मात्रै यस्तो नदी हुनुहुन्छ। देवी भागवतमा प्रसङ्ग आउँछ, म तपाईँहरूलाई पछि सुनाउँछु। एउटा मात्रै नदी काली गण्डकी। मुक्तिनाथ कोही पुग्नु भएको छ साथीहरू? मुक्तिनाथ यताबाट हात उठाउनुहोस् त, कोही मुक्तिनाथ जानुभएको छ भने यहाँ पुग्नु भएको रहेछ धेरैजना यताबाट पनि। मुक्तिनाथ जाँदाखेरि गण्डकी नदी हुँदै हुँदै जाइन्छ। दामोदर कुण्ड त अझै माथि छ, जान सकिँदैन, तर मुक्तिनाथसम्म पुग्न साह्रै सजिलो छ है, यहाँहरूलाई बताउँ, साह्रै सजिलो छ। तर कृष्ण गण्डकीमा, भोलि काली गण्डकीमा शालिग्राम शिला, शालिग्राम भगवानको त्यहाँ प्राप्त हुनुहुन्छ। कृष्ण वर्णका शालिग्राम, कृष्ण वर्णका शालिग्राम हामीलाई त्यहाँ प्राप्त हुन्छ। र यो शालिग्राम सस्नात सर्वतीर्थेषु सर्वयज्ञेषु दक्षिणा, शालिग्रामको दर्शन गर्नु, शालिग्रामको सेवा गर्नु, सबै यज्ञको परिक्रमा गर्नु, सबै यज्ञमा गएर दान दिनु, दक्षिणा दिएको फल प्राप्त हुन्छ। त्यसैले घनश्याम गुरुजीले मलाई फोन गर्नुभयो र मैले नेपालबाट 108वटा शालिग्रामका शिलाहरू लिएर आएँ। आज तल जसले रुद्राभिषेक गर्नुभयो, त्यहाँनिरले दर्शन पनि गर्नुभयो होला, कालो कालो रसभरी जस्तै हुन्छ नि शालिग्राम त्यो, हामीले कतिलाई थाहा नहुन सक्छ। बडा राम्रो शालिग्राम, बडा दुर्लभ हो। पछि गाउँछु म। भक्तवत्सल भगवान की, मुक्तिनाथ भगवान की, शालिग्राम भगवान की। शालिग्रामको धेरै ठुलो महत्व छ। जहाँ जहाँ जान सक्छौँ हामी त्यो तीर्थ क्षेत्रमा पनि जानुपर्छ, तर मनले, भोलि वाणीले, भोलि कर्महरूले र आफ्नो धनले पनि सच्चा मनद्वारा तीर्थयात्रा गर्यो भने सफल हुन्छ, ब्रह्मपुराणले भनेको। र म अझै भन्दै थिएँ, यो क्षेत्रमा आज हरिहरात्मक यज्ञ भएर सारा तीर्थ यहीँ छ। र अर्को कुरो फेरि छ, बोले के दुर्गुणहरू परित्याग गर्ने ठाउँ भनेको तीर्थ हो। दुर्गुणहरू कस्तो दुर्गुण? बोले राम्रो चिजहरूको दुर्गुण, नराम्रो वस्तुको दुर्गुण हुँदैन कहिले पनि। दूषितो मन येन सह दुश्मन, दूषित पदार्थहरूलाई, दूषित वस्तुहरूलाई परमात्माको चरण कमलमा समर्पित गरिदिनु नै के हो त? भोलि तीर्थ गएको सफल हुनु हो। एकचोटि राधे राधे त भनिदिनु पर्छ। अर्को कुरो त भन्नै बाँकी छ यहाँहरूलाई, बोले के यहाँ आउनुहोस्, परिक्रमा गर्नुहोस्। अष्टादश महापुराण श्रद्धेय आचार्य गुरुवरहरूले पाठ गरिराख्नु भएको छ। तल नवकुण्डी हवन चार वेद, यो एकचोटि परिक्रमा गरेर प्रत्येक दिन सारा पृथ्वीभरिको सारा तीर्थहरू घुमेको फल हामीलाई बसी बसी प्राप्त भइरहेको। बिहान बेलुका जस्तो अवसर मिल्छ। र अन्तिममा पुराण सुन्दै सुन्दै जाँदा मकर सङ्क्रान्ति पनि यहीँ पर्छ, माघ 1 गते 15 जुलाई, जनवरी 15 मकर सङ्क्रान्ति पनि हो। त्यो दिन त बहुतै पुण्यदायक दिन हो। सूर्य दक्षिणायन छन्, त्यो दिनबाट सूर्य उत्तरायण लाग्छ, त्यसै दिन महत्त्व गायन गरौँला। पुराण सुन्दै जाँदा श्रद्धेय आचार्य गुरुहरूबाट, सन्त स्वामीजीहरूबाट सत्सङ्ग सुन्दै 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 जाँदा हामीभित्र भएका एक एकवटा दुर्गुणहरूको एउटा मात्रै अमलहरू कुनै नराम्रा छन् भने त्यो चिजहरूलाई समर्पण गर भन्छ तीर्थमा गएर। तीर्थमा गएर यो शास्त्रको कुरो हो। ब्रह्म पुराणले यहाँ हामीलाई उद्घोषण गरेको छ, एउटा एउटा चिज छोडेर आऊ तिमीहरू। केही न केही तपाईँलाई राम्रो लाग्ने अरूलाई नराम्रो लाग्ने चिज रहेछ, पदार्थ रहेछ भने त्यो छोडिदिनु। अर्को कुरो हजुरहरू कतिलाई थाहा होला, पहिले पहिले तीर्थ जाँदा हरिद्वार पुगे पछाडि केही न केही चिज छोडेर आइन्थ्यो। कति आमा बुबाहरू कसैले स्याउ छोड्नु भएको होला, कसैले नरिवल छोड्नु भएको होला, कसैले सुन्तला होला। यो सब कुनै मिठो लाग्ने चिजहरू छोड्नु पर्यो, छोड्ने चलन छ। कसैले 12 वर्षसम्मको लागि छोड्नुहुन्छ, कसैले जीवनभरिको लागि छोड्नुहुन्छ। अरू केही भएन भने पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी भित्र भएका दुर्गुणहरू यिनीहरूलाई पनि परित्याग गर्नुपर्छ। यसबारेमा एउटा दृष्टान्त म सुनाउँछु यहाँहरूलाई, तर यस्तो चाहिँ छोडेर नआउनु फेरि। बोले कस्तो, दुईजना तीर्थयात्रा गर्दै हरिद्वार पुग्नु भएछ, बुबा र आमा हुनुहुँदो रहेछ, माता र पिता। अनि बुबा आमा तीर्थयात्राको लागि जानुभयो। हरिद्वारमा पुगे पछाडि गुरुजीले भन्नुभयो, अब यत्रो आइहाल्नु भएछ, के छोडेर जानुहुन्छ आमा भनेर सोध्नु भएछ। आमाहरूको मनमा पाप हुँदैन, यो गर्नुपर्छ भनेपछि गर्नुहुन्छ। छोराहरूको मनमा, पुरुष हामी बुबा दाजुभाइहरूको मनमा सन्देह हुन सक्छ, यसको फल के छ, एकपट्टि हामीलाई यसले मिल्छ के भन्न सन्देह हुन सक्छ। अनि सोध्नु भएछ, आमा के छोड्नुहुन्छ, त्यत्रो उहाँदेखि आउनुभयो खर्च गरेर, सारा पुण्य पाइन्छ अरे। हो र गुरुजी पुण्य पाइन्छ भन्दा अँ पुण्य पाइन्छ। त्यसो भए त पुण्य पाइन्छ भने के छोड्नुपर्छ भन्दा तपाईँलाई मिठो लाग्ने के मिठो लाग्छ भनेर भनेको। आमाले भन्नुभयो गुरुजी मलाई त सुन्तला मिठो लाग्छ भन्नुभयो। के मिठो लाग्छ अरे? सुन्तला। सुन्तला छोड्न सक्नुहुन्छ त? आजै छोडिदिन्छु, पुण्य पाइन्छ भने किन छोड्न नसक्नु, खाँदिनँ भनेर भन्नु। ल आजदेखि सुन्तला छोडे सङ्कल्प गर्नुभयो। अब बाबाको पालि आएछ, बाबा के छोड्ने, स्याउ छोड्ने भनेर भनेको, छोड्छु, पाहुनाले त्यही बोकेर आउँछन्, छोड्छु भनेछन् बाबा। श्रीमतीले पनि सुन्तला छोड्ने, अनि मैले पनि स्याउ छोड्ने, अनि घरमा ल्याएको चाहिँ के गर्ने, छोड्दैन। अनि यत्रो तीर्थ आउनुभयो, आमाले सुन्तला छोड्नुभयो, तपाईँ केही नरिवल भन्दा पानी मिठो लाग्छ भन्नुभयो, केही नछोड्ने, छोड्दैन भने के हुन्छ छोड्दा भन्नुभयो, पुण्य प्राप्ति हुन्छ। अब पिताजीले सोध्नु भएछ पुण्य कस्तो हुन्छ, त्यो त देखाउन मिल्दैन भन्नुभयो। पुण्य कसरी देखाउने? छोड्न त छोड्छु, छोड्दा के हुन्छ? फेरि त्यही भन्नुभएछ, छोड्दा पुण्य हुन्छ, राम्रो हुन्छ, तीर्थ आएको सफल हुन्छ भनेर भन्दा लौ लौ अब आमाले सोध्नु भएछ, बाबाले छोड्दै हुन्थ्यो किन, प्याट्ट र पुट्ट धेरै बानी रहेछ क्या बाबाको चाहिँ, धेरै थोक खाने बानी रहेछ, अमल यो शरीर नै डस्टबिन रहेछ मानव। एकचोटि राधे राधे भनिदिनु सबै। दुर्गुण विवाह यो संसार यो शरीरलाई नोक्सान हुने चिज हामीले खायौँ भने यो शरीर डस्टबिन नभएर के हुन्छ, एकचोटि राधे राधे भनिदिनु नि सबै। प्रभुका प्रसादहरू, भगवानमा चरण चढाएका प्रसादहरू, यी चिजहरूले पो हामीलाई अमल गर्नुहुन्छ। यो चाहिने चिजहरूले हाम्रो शरीरलाई खोक्रो बनाउँदैछन्। अनि यसरी कनाउँदाखेरि खरङ खरङ बनाउने चिजहरू खाएर हामीले कहिलेसम्म अमृत प्राप्त गर्न सक्छौँ र? सक्दैन। अब छोड्दै हुन्थ्यो भन्ने लागेको रहेछ बाले, ल नि त गुरुजी तपाईँले पनि हत्या गर्नुभयो, श्रीमतीले पनि हेरेको हेरे गरी छोडिदिन्छु भन्नुभएछ। के छोड्नुहुन्छ भनेर भनेको, अबदेखि हरिद्वारै आउँदिनँ भनेर छोडेर आएछ। अबदेखि हरिद्वारै आउँदिनँ भनेर छोडेर आएछ। भक्त वत्सल भगवान की। त्यस्तो छोडेर चाहिँ हुँदैन नि, यत्रो महायज्ञ लाग्यो, भरे हरिहरात्म ज्ञान महायज्ञ, काम होला, क्रोध होला, रिसाउने बानी होला, लोभ गर्ने बानी होला, थोरै परसार नै गरौँ न, किन भने सबै मरे पछाडि त घरमै रहन्छ, सबैले हामीलाई खोलामै लिएर जान्छन् जलाउनको लागि। धन सम्पत्ति छोडेर जाने हो, ए राम, धन सम्पत्ति छोडेर जाने हो, दान गरेर साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरेर साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरेर साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरेर
श्री राधे।
धन सम्पत्ति छोडेर जाने हो, दान गरेर साथैमा लाने हो।
गरेर सखैमा लाने हो, हरे दान गरेर सखैमा लाने हो। यी सबै चिजहरू छुट्छन् हो प्यारा भक्तजन, तर सत्कर्म कहिले पनि छुटेर जाँदैन, सत्य वस्तुहरू कहिले पनि छुटेर जाँदैन, सबै घट्दै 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 घट्दै। त्यसैले तीर्थमा पुगेर हरिहरात्मक ज्ञान महायज्ञमा पुगेर कुनै दुर्गुणहरू रहेछ भने त्यसलाई कम गर्नु, छोड्ने होइन। फेरि काम क्रोध लोभ छोड्ने होइन, पुरै छोड्नु हुँदैन। किन? हरेक चिजहरूको आवश्यकता छ। कोही कोही भन्नुहुन्छ नि काम छोड, क्रोध छोड, लोभ छोड, मोह छोड, जसले छोड भन्छ उसले चाहिँ छोड्न सकेको छ छैन। एकचोटि राधे राधे भनिदिनु सबैले। उसले त झन् धेरै बोकेको छ। त्यसैले छोड्ने होइन, कम गर्ने, कन्ट्रोल गर्ने। कामले हामीलाई नजितोस्, क्रोधले हामीलाई नजितोस्, क्रोधले हामीलाई नसकोस्। क्या रिसाउनु पर्छ, आवश्यक छ। धेरै फ्याक्ट्री छन्, नोकर चाकर छन्, सेवकहरू छन्, एक दुईवटा काम बिगारे उनीहरूलाई गाली गरे जस्तो गर्नु परेन, मुसुक्क हाँस्यो भने झन् खराब। त्यसैले आवश्यकता छ, कामको पनि आवश्यक छ, क्रोधको पनि आवश्यक छ, लोभको पनि आवश्यकता छ, हरेक चिजहरूको आवश्यकता छ। तर कन्ट्रोलमा। यिनीहरूले हामीलाई नजितुन्, यिनीहरूले हामीलाई जित्न नपाउनु, यो हो खासमा। त्यसैले तीर्थमा गएको सफल त्यतिखेर हुन्छ, संसारका चिजहरूले हामीमाथि विजय प्राप्त नगरून्, यिनीहरूलाई विजय प्राप्त गरेर परमात्माको मोक्ष रूपी धाममा हाम्रो वास हुन सकोस्। एकचोटि राधे राधे त। यो यसैको लागि। त्यसैले यहाँनिर भन्नुहुन्छ भित्रको दूषित चित्तले तीर्थ स्नानले पवित्र बनाइदिन्छ। झन् तीर्थ क्षेत्रमा गएर गरिएको हरिनामले, इन्द्रियहरूलाई वशमा राखेर गरिएको तीर्थले, र तीर्थमा जाने बित्तिकै तीर्थ स्नान, दान, उपवास, स्नान, देवता, ऋषिहरूको, मनुष्यहरूको, पितृहरूको, देवताहरूको जति जतिको हुन्छ सेवा गर्नुपर्छ। सप्ताह त एउटा तीर्थमा 3 रात बस्नु भनेको छ ब्रह्मपुराणमा। चाहे बद्री जानुहोस् 3 रात बस्नुहोस्, रामेश्वर जानुहोस् 3 रात नभए पनि 1 रात गएर बस्नुहोस्, नभए पनि त्यहाँ गएर दर्शनकै पुण्य लाभ हुन्छ। तर 3 रातसम्म कुनै तीर्थमा गएर बस्यो भने सम्पूर्ण कलुषित भावनाहरू समाप्त भएर परमात्माका चरण कमलमा प्रीति जागृत हुन्छ। यो कुरा हामीलाई यहाँनिर बताउनुहुन्छ। र त्यस पछाडि गएर ब्रह्म महापुराणमा अगाडि सूर्यको महिमा हुन्छ। साह्रै धेरै सूर्य उपासनाको क्रम छ ब्रह्मपुराणमा। किनभने हेर्नुहोस्, हामी कति कति भौतिकवादी पनि छौँ, तर भौतिकवादीले पनि कुनै पनि देवतालाई नमाने पनि सूर्यलाई त सबैले मान्नै पर्छ हो। प्रत्यक्ष देवता हुन् सूर्य। अघि रातभरि लाइन गयो लिङ्सेमा, कति हाहाकार भयो। अघि बिहान सूर्य उदय भयो, उज्यालो प्रकाश भयो, 12-15 घन्टा हामीलाई सूर्यले उज्यालो दिनुभएको छ। तर सूर्यले कहिले हामीलाई बिल पठाउनु भएको छैन घरमा। के पठाउनु भयो यतातिर बङ्गाल सिक्किमतिर? अनि अरू पावर हाउसबाट हामीले निकालिएको बत्तीहरूको ट्याक्स तिर्नुपर्छ, नभए घरको लाइन काटिन्छ। सूर्यलाई सबैले मान्नुपर्छ, चन्द्रमालाई सबैले मान्नुपर्छ, प्रत्यक्ष देवता हुन्। भौतिकवादीले पनि सूर्यलाई नमानेर हुँदैन। र सूर्यको महिमा धेरै छ। आँखाले देखिने देवता नै सूर्य हुन्। सूर्यबाट नै संसार चलेको छ। संसार ज्योति सूर्य नभएको भए हामी मर्ने थिएनौँ। सूर्यले नै हामीलाई मार्छन्, कालले होइन। काल त एउटा न्यु मात्रै हो, मार्ने के हो भने सूर्य हो। किन? सूर्य अस्त नहुने हो भने, सूर्य अस्ताए चल्को नहुने हो भने ब्रह्मपुराणले भनेको छ हामी मर्दै मर्दैन।